नमस्ते, आज पनि JLPT N3 को ग्रामर लिएर आइसकेको छु। ग्रामर रहेको छ तारा दौका अनि तारा दौ देशका भन्ने ग्रामर लिएर आएको छु है त। यो ग्रामरहरू सजिलै छ, N4 तिर पनि हामी प्रयोग गरिरहेको हुन्छौँ र पनि N3 मा पनि राखिदिएको छु, N4 ले पनि हेर्न सक्नुहुन्छ है त। स्ट्रक्चर रहेको छ, यो व्याकरण भर्बको तारा फर्मसँग प्रयोग गरिन्छ है त। ल हेर्नुहोस् त, दौसीमा चाहिँ तारा केही अनि दौका र दौदेशका भन्ने खालको दुईटा कुरा हुन्छ। सर्ट फर्म र साथीभाइसँग चाहिँ तारा दौ भनेर हामीले सोध्ने गरिन्छ। बोलीचालीमा एकदम धेरै प्रयोग हुन्छ हैन। यसो गर्दा कसो होला वा यसो गरे हुन्न भन्ने चाहिँ यसको अर्थ हुन्छ है त। अब युज यसको हेरौँ त कति बेला हुन्छ भने यो व्याकरण कसैलाई केही काम गर्न सुझाव, एडभाइस वा सिफारिस, रेकमेन्डेसन जस्ता कुराहरू दिनको लागि प्रयोग गरिन्छ। कहिलेकाहीँ यदि कसैले केही गर्नुपर्ने काम गरिरहेको छैन भने उसलाई हल्का हप्काउने वा आलोचना गर्न पनि यसको प्रयोग गरिन्छ। जस्तै अझैसम्म माफी नमागेको, माफी मागे कसो होला भन्ने खालको क्या, माफी किन नमागेको, अझैसम्म माग्दा हुन्छ नि भन्ने खालको कुराहरू हो। यो ते खुदासाई भन्दा अलि बढी नम्र सुनिन्छ किनभने यसले सिधै अर्डर नदिई विकल्प प्रस्तुत गर्ने गर्छ है। यो तारा दौ देशका भनेको चाहिँ सिधै ते खुदासाई भनेर गर्नुहोस् भन्ने हुन्छ भने यो चाहिँ गर्दा कसो होला भन्ने खालको सुनिन्छ है त। अब हामी एक्जाम्पलतिर हेरौँ त। खारादानो कोतोगा सिम्पाई नारा भनेको छ, नाउनमा नारा, ना एक्जेक्टिभमा नारा। इचिदो केनको सिन्दान वो उकेता हौगा उकेतारा दौका भनेर भनेको छ यहाँ चाहिँ है। उकेता होगा होइन, उकेतारा दौका भनेर सोधेको छ। शरीरको चिन्ता लाग्छ भने एकपटक स्वास्थ्य परीक्षण, स्वास्थ्य चेकअप गर्दा गरे कसो होला भनेर है। एकदमै यो चाहिँ अब स्वास्थ्य चेकअप गर्नुहोस् भनेर सिधै अर्डर भयो, तर स्वास्थ्य चेकअप गर्दा कसो होला भन्ने खालको चाहिँ अलि बढी नम्र सुनिन्छ होइन, यो चाहिँ हो। चुखारे तेरु मिताई देस्ने सुकोसी यासुन्दारा दौ देशका भनेर यो चाहिँ अलि फेरि पोलाइट, दौका भनेको साथीभाइसँग प्रयोग हुन्छ भने दौ देशका चाहिँ अलिक पोलाइट भाषा भयो। थकित देखिनुहुन्छ है, थोरै आराम गरे कसो हुन्थ्यो होला होइन, कस्तो होला, गरे हुन्थ्यो नि भन्ने खालको कुरा भयो है त। अर्को छ वाकारानाइ कोतोगा आत्तारा, वाकारानाइ कोतोगा आत्तारा सेन्सेइनी किते मितारा दौ देशका भन्ने भयो है। नबुझेको कुरा छ भने शिक्षकलाई सोधेर हेरे कसो होला भन्ने खालको कुरा भयो। दौका, तारा दौका र तारा दौ देशका भनेर हामीले साथीभाइसँग र अलिक ठुला मान्छेसँग बोल्दाखेरि प्रयोग गरिन्छ, जुन ते खुदासाई भन्दा अलिक नम्र हो है त। निहोन्नी के भनेको छ, निहोङ्गो नो बेन्क्योगा ताइहेन नारा भनेको छ हैन। माइनिची अनि आनिमे वो मितारा दौका भनेर सोधेको छ यहाँ चाहिँ फेरि अलिक फर्मलमा। भने जापानिज भाषाको पढाइ गाह्रो हो भने, गाह्रो भएको हो भने हरेक दिन दिनहुँ एनिमे हेर्दा कस्तो हुन्छ भनेर भनिएको छ है त। सल्लाह हो नि त, यो सल्लाह एडभाइस दिएको कुरा हो नि त हैन। इचु मादेमो ओकोत्ते इनाइदे सोरो सोरो आयामात्तारा दौ यसरी भनेको छ है। दौका पनि भनिन्छ, दौ पनि भनिन्छ है। अहिलेसम्म कहिलेसम्म रिसाइरहने, अब त माफी मागे कसो होला भन्ने खालको कुराहरू यसले बुझाउने गर्दछ। तारा दौका अथवा तारा दौ देशका नेपालीमा सजिलैसँगले एक्सप्लेन गरेको हुनाले हजुरहरूले बुझ्नुभयो होला। यदि कस्तो लाग्छ अझै पनि आफ्नो विचार कमेन्टमा लेख्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ यो युट्युब च्यानल र फेसबुकलाई फलो र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस् त, धन्यवाद।